कर्म त हामीले भोजन मिल्दैन। सत्शास्त्रहरूले पनि कर्मलाई विशेष जोड दियो, किनकि तिमी कर्मभूमिमा जन्म लिएका छौ। हामी कर्मभूमिमा जन्म लिएको हुनाले हाम्रो प्रधान कर्म के हो? कर्म गर्नु हो। प्रधान मूलभूत उद्देश्य भनेको कर्म गर्नु हो। बिना कर्म कोही व्यक्ति कस्तै गरे पनि चल्न सक्दैन रे। हेर्नु, हामीले लगेर बारीमा मकैका दाना रोपिदिन्छौँ हैन, र पो खान पाइन्छ, त्यसै त खान मिल्दैन, त्यसै फल आउँदैन। जीवात्माले कर्म गर्छ, त्यो कर्म गरेको फल दिनेवाला ईश्वर हुन्छ फेरि है। कर्म गर्ने ईश्वर हो, कर्म गर्ने प्राणी हो, दिनेवाला ईश्वर हो। अब ईश्वरले दियो भने प्राप्त हुन्छ, नभए प्राप्त हुँदैन है। हामीले मकैका दाना त एउटा रोप्ने हो नि लगेर, त्यो घोगामा हजारौँ दानाले युक्त भएको हुन्छ। कसरी हुन्छ त्यो? कि हामीले बनायौँ त त्यसो भए? एक दानाबाट हजारौँ दानाले युक्त भएको मकैको घोगा हामीले त बनाएनौँ होला पक्कै। भलै जीवात्माले कर्म गर्ने क्रममा एउटा दाना रोपिदिएको छ, मानौ एउटा दाना त मैले रोपेको हुँ भनेर घमण्ड गर्न सक्ला, अभिमान गर्न सक्ला, तथापि त्यो मकैको घोगाभित्र हजारौँ दानाले युक्त भएको फल जसले दिन्छ त्यो ईश्वरीय तत्त्वले मात्रै दिन्छ, चाहे हामी मानौँ या नमानौँ। कर्म गर्ने काम मनुष्यको हो, किनकि कर्म गर्नैकै लागि यो धराधाममा जन्म दिएको हुनाले कर्म अनिवार्य गर्नुपर्छ। फल ईश्वरले दिन्छ या दिँदैन, फेरि कुनै घोगामा दानै नभएको पनि घोगा हुन्छ हेर्नु है। त्यो ईश्वरले प्रदान गर्यो भने मकैले भरिपूर्ण भएको घोगा तयार हुन्छ। यदि ईश्वरले प्रदान गरेन भने त्यो फेरि एउटा पनि दाना नभएर त्यो घोया तयार भएको हुन्छ। त्यो कसले गर्यो? हामीले गर्यौँ? त्यो हामीले गरेको हो त? मान्छेले गरे हो? त्यो ईश्वरले गरे होइन। ईश्वरीय सत्तालाई हामीले स्वीकार किन गर्ने त भन्दा यही तत्त्वलाई जान्नको लागि। हामीले ल्याएर गमलामा बिरुवा रोपिदियौँ, त्यो फुलमा सुगन्ध कसले भरिदियो? के हामीले भरिदियौँ सुगन्ध? कुनै फुलमा के प्रकारको सुगन्ध छ, कुनै फुलमा कुन प्रकारको सुगन्ध छ, कुनै फुल रातो छ, कुनै सेतो छ, फेरि एउटै फुलमा विविध प्रकारका रङले युक्त भएको पुष्प पनि फुलिरहेको छ। कसले बनाइदियो त्यो? हामीले त बनाएनौँ होला, हामीले लगेर रङ छिटेनौँ होला है। त्यो चमत्कार भएन। त्यो चमत्कारीय शक्ति भनेको केवल ईश्वरीय तत्त्वमा मात्रै हुन्छ, त्यो भगवत तत्त्वमा मात्रै हुन्छ। तत्प्रकारले जीवात्माले यसलाई मनन गर्नुपर्छ कि चिन्तन, अन्वेषण, अध्ययन गर्नु पर्यो। दुधमा घिउ भए जस्तै, उखुमा चिनी भए जस्तै, उखुमा चिनी छैन, सक्खर कहाँबाट आउँछ त नि त्यो? आध्यात्मिकता भनेको कस्तो हो भने जताबाट हो जटाबाट फर्काएर हेरे पनि उसलाई आनन्द आउँछ अरे के। हेर्नु, मिश्रीको डल्लो के एकातिर र चाट्दा तितो आउँछ र, जहाँबाट लिए पनि त उयो गुल्ली आउने हो। त्यस्तै प्रकारले ईश्वरीय तत्त्व त्यस्तो कहिल्यै पनि अन्यथा हुनै सक्दैन। ईश्वरीय तत्त्वलाई कसैले पनि अन्यथा मान्न सक्दैन के। हेर्नु, जीवात्माले इहलोकमा हामीलाई सुख भोग्नको लागि, कर्म गर्नको लागि कर्मभूमिमा यो कर्म प्रधान शरीर बनाइदिएर पठाइदिएको छ। अब हामीले इहलोकमा बसेर कर्म गर्दैनौँ भने दोष त ईश्वरको बन्दैन, दोष त परमात्माले लिन सक्दैन। किनकि ईश्वरले यो हृदयभित्र प्रवेश गरेर उसलाई अब तिमीले कर्म राम्रो गर है भनेर जन्म दियो, तर उसको गुणको आधारमा, उसको कर्मको आधारमा, उसको स्वभावको आधारमा उसले पृथक पृथक कर्म गर्छ भने त्यहाँ ईश्वर गएर छेक्न जाँदैन। हेर्नु है, हामीलाई चलाउनेवाला पनि त्यही ईश्वर हो, चोरी गर्ने हिँड्नेवाला पात्रलाई चलाउनेवाला पनि त्यही ईश्वर हो, वा हिंसा गर्न जानेवाला पात्रलाई चलाउनेवाला पनि त्यही ईश्वर हो। तर तैँले हिंसा गर्न जान हुँदैन भनेर ईश्वरले छेक्नेवाला छैन, तैँले गल्ती गर्न हुन्न भनेर छेक्नेवाला पनि छैन, तैँले पुण्य गर्न हुन्न भनेर छेक्नेवाला पनि छैन, तैँले पुण्य गर्नुपर्छ भनेर उपदेश पनि दिँदैन ईश्वरले। हेर्नु, मन्दिर जा भन्दैन नि ईश्वरले, त्यहाँ गएर पूजा गर भन्छ र ईश्वरले भन्दैन, हिंसा गर पनि भन्दैन। त्यो कर्म कसको हातमा छ त भन्दा तिम्रो स्वभावको वशमा छ, तिम्रो गुण हो त्यो, तिम्रो धर्म हो त्यो। अब तिमीले कुन मार्गमा लाग्ने, कुन कर्म तिमीले अगाल्ने, किनकि तिमीलाई त शरीर त प्रदान गरिसक्यो, पात्र त प्रदान गरिसक्यो। अब त्यो पात्र कुन माध्यमतर्फ अगाडि बढाउने तिम्रो आफ्नो गुण स्वभावको बसमा पर्छ। त्यसमा ईश्वरले कति पनि फरक पार्दैन। हेर्नु, ईश्वरले कहिले पनि उसले छेक्नेवाला छैन। नभए त चोरी गर्ने मन दिन्थेन होला नि त, भगवानको मन्दिरमा जाने मन पनि दिन्थेन होला, अर्चना गर्ने मन पनि दिन्थेन होला, हत्या गर्ने मन पनि दिन्थेन होला। तर ईश्वरलाई कुनै प्रकारको भिन्नता छैन। एउटा सेठले के गरेछ भने हेर्नु, त्यो गाउँ कस्तो रहेछ भने बडो दुःखले युक्त भएको गाउँ रहेछ क्या। हेर्नु, के को अभाव भन्दा